कहीँ फुल छ, कहीँ पत्थर, कहीँ गन्ध छ, कहीँ अत्तर। मेरो सम्झनाको पानामा मेरो पनि त प्रेमी थिए कुनै एक जमानामा, मेरो पनि त प्रेमी थिए कुनै एक जमानामा, कहीँ फुल छ।
नमस्कार, एजुकेसनल भ्यू च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज भने एकदमै सुन्दर ठाउँको भिडियो लिएर आएको छु। यहाँहरूले पक्का पनि हेरेर सब्सक्राइब अनि लाइक गरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। बेनी कफी सेन्टरको यो विभिन्न पाहाडहरू आकर्षक ढङ्गले निर्माण गरिएको छ। यहाँबाट दृश्य अवलोकन गर्दै जुनबेसीको केही गाउँहरू अनि बेनी खोलाको एकदम उत्कृष्ट भ्यूलाई निहाल्दै कफी खाने यो coffee centre Beni coffee centre एकदमै उत्कृष्ट। दुई भाइ मेनु सर्च गर्दै जिन्दगीमा पहिलोचोटि खाएको यो पिज्जा 500 अरे। यता छोरी मक्ख परेर आज बेनी घुम्न आउँदा यो बिहानमा जे होस् ब्रेकफास्टको रूपमा खाँदै सलेरीको चिसो हावासँगै रम्दै रम्दै बेनी फाँट, बेनी बजार अनि यता गुरुजी मोटो मान्छे गम गम लिइरहनु भएको छ। शैलेन्द्र भाइ भने एकदम शानदार तरिकाले सलिन तरिकाले खाइरहनु भएको छ। हाम्रो पिज्जा खुवाइ देखेर करोडौँ भ्यू आउने पक्का देखिन्छ। उस्तै राम्रो एकदम मजाले सजिएको यो रेस्टुरेन्ट। दिदी अहिले त यति धेरै ठट्टा गर्नुहुन्थ्यो, उमेरमा कति धेरै ठट्टा गर्नुहुन्थ्यो होला है दिदीले?
उमेरमा त मैले त नि, उमेरमा त केटा मान्छे त लट्ठै पाएको देख्नु हुँदैन थियो।
हजुर, बोलाएपछि हेरेर लट्ठा।
अनि लट्ठै बोलाएर त लट्ठै हुनु पऱ्यो है।
पनि पहिलेको जस्तो के हुन्थ्यो त है?
के हुन्थ्यो है?
दिदीलाई एउटा कुरा चाहिँ भन्नु होला, अहिले त यस्तो उमेरमा कस्तो थियो होला भन्ने चाहिँ सोच्नु होला।
त्यो चाहिँ सोचेर तपाईँ पनि हो, त्यो चाहिँ सोचेर बस्नु है।
आफैले घुमाइ फिराइ।
बिचरा अनि त्यहाँबाट मेरो छोरो जस्तो हो र के बोल्नु त अनि करायो नि।